हेलो एभ्रिवान, मेरो नाम मोहन शाह अनि सप नेम भन्दिनँ म, किनभने सप नेम थाहा पाइसक्नु भयो होला, धेरै भिडियोहरू मैले भन्न गर्छु। फिसिङ ट्याकल स्टोर नै भनिहालेँ अहिले मैले भर्खर। आज चाहिँ स्टोरमा चाहिँ नयाँ फिसिङ रडहरू रिलहरू आएको छ, तपाईँलाई चाहिने लगभग डिमान्ड अनुसार नै आएको छ। डाइभा भयो, सिमानो एफजेड, सिमानो एफएक्स, यिनीहरू जुन जुन चाहिने हुन्थ्यो त्यो। अनि सबभन्दा मेन एउटा स्पेसल रिल रड पनि छ भनौँ, अनि एउटा कम्बो, त्यो चाहिँ तपाईँको आबु गार्सियाको हो। अब त्यो चाहिँ कुरा गरिराख्नु होला, गरिराखौँला। आज चाहिँ रिलहरू भयो, त्यसकै भिडियो बनाइरहेको थिएँ, हेर्न सक्नुहुन्छ है सबै सिमानो एफएक्स, त्यसपछि डाइभा स्विफ्ट फायर, रेभरस सबै छ। अनि मैले जसको कुरा गरिरहेको थिएँ यही हो, एउटा स्पिनिङ रड छ, यो चाहिँ अग्ली स्टिक ओरिजिनल रड हो, यो तपाईँको अग्ली स्टिक, सेक्सपियरको अग्ली स्टिक अल्ट्रा लाइट हो। तपाईँलाई यो पातलो लाग्यो होला, जे होस् रड चिन्ने मान्छे, यो चाहिँ सिङ्गल हो, गाइड पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ सिङ्गल हो। तपाईँलाई यो पातलो लाग्यो होला, जे होस् न अब फिसिङ नगर्ने मान्छेहरूलाई चाहिँ वा जो जसले गरिराख्नु भएको छ उहाँलाई चाहिँ थाहा छ होला सेक्सपियर अग्ली स्टिकको बारेमा, नभए पनि थाहा नभएको मान्छेले चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ है भिडियोहरू चाहिँ। जस्ट सेक्सपियर अग्ली स्टिक मात्र सर्च गर्नु, अल्ट्रा लाइट हो यो चाहिँ, एक्सन चाहिँ मिडियममा पनि पाउनुहुन्छ, अल्ट्रा लाइटकै सर्च गर्नु, मजाले भिडियो पाउनुहुन्छ। अनि यसको पावर चाहिँ हेर्न सक्नुहुन्छ कि पावर के कस्तो छ भनेर चाहिँ। अनि त्यही हो, कतिसम्मको यसले चाहिँ वेट धान्छ, कास्टिङ गर्न कतिसम्मको कास्टिङ गर्न सक्नुहुन्छ, यो सबै तपाईँको सबै इन्फर्मेसन पाउनुहुन्छ युट्युबमै, मैले भनिराख्नु पर्दैन। राम्रो राम्रो रिलको तपाईँलाई भनिराख्नै पर्दैन कि कस्तो रड हो रिल हो भनेर। अनि मसँग चाहिँ रिस्टक भइसकेको छ पेन स्क्वाडन, यो चाहिँ पेन स्क्वाडन हो, यो तपाईँको आउने बित्तिकै सकिने रड हो, यो चाहिँ स्पिनिङ रड हो। 10 पिस लगभग मगाएको थिएँ मैले, त्यो पनि सकियो। अनि यो पनि लगभग 2-3 पिस त अर्डरकै छ, अनि अरू अरू चाहिँ होलसेललाई नै पठाउनुपर्छ, त्यसै नै चलिरहेछ। अनि यो चाहिँ लुकानाको ब्ल्याक रिभर, लुकानाको ब्ल्याक रिभर 7 फिटमा मात्र अभाइलेबल छ हामी कहाँ। अनि जस नाम सुनेको चाहिँ एउटा डाइभा फ्यान्टम क्याटफिस यहाँ मोस्टली चाहिँ त्यो पनि मसँग छ है, दुइटै साइजमा 7 अनि 8 फिटमा। सबभन्दा आउने बित्तिकै सकिएको रड चाहिँ यही हो, मतलब आउने बित्तिकै नाम सुनेर चाहिँ बाई गरेको डाइभा फ्यान्टम क्याटफिस। यो तपाईँको 7 अनि 8 फिटमा अभाइलेबल छ स्टोरमा। अनि डिवेब पनि छ मसँग, यो पनि दुई साइजमै छ अभाइलेबल, 7 अनि 8। 10 फिटमा पनि चाहियो भने मसँग छ है, 9 फिटको चाहिँ अलि रिस्टक भएको छैन, यो चाहिँ 7 अनि 8 फिटमा छ। यसको इन्फर्मेसन भिडियो चाहिँ लगभग कास्टिङ वेटदेखि लिएर लाइन कति हाल्ने के कस्तो सबै इन्फर्मेसन मैले भिडियोमा दिइसकेको छु है, योभन्दा धेरै भिडियोहरूमा हेर्न सक्नुहुन्छ। हरेक भिडियोमा मैले भन्ने नै गर्छु, लाइन क्यापेसिटी सबै इन्फर्मेसन दिएर प्राइस पनि भन्ने गर्छु। प्राइस चाहिँ तपाईँले चाहिँ मलाई इन्फर्म एकचोटि मेसेज गर्नुपर्ने हुन्छ वाट्सएपमा चाहिँ। अनि मसँग छ लुकानाको प्रिडेटर, मसँग 4 पिस रड पनि छ, त्यो पनि म देखाउँछु। यो चाहिँ लुकानाको प्रिडेटर, एउटा यो चाहिँ के गाइड हुन्छ, यसमा चाहिँ के गाइड हुने हो। अनि मोस्टली मान्छेले खोजिराखेको चाहिँ लगभग 2 पिस रडको, जस्तै मैले भन्ने गर्छु कुन रड चाहियो भनेर तपाईँलाई, एउटा चाहिँ फोल्डिङ रड हुन्छ, त्यो चाहिँ मसँग ब्रान्डको छैन, नन ब्रान्डेड मात्र हो। अनि त्यही हो, मैले भन्ने गर्छु 4 पिस रडमा डिमान्ड अनुसार 4 पिस रड छ मसँग, लुकानाको ट्राभल रड। रड हेर्नु, त्यसपछि यसको बक्स हेर्न सक्नुहुन्छ कि धेरै बलियो बक्स दिएछ, तपाईँले यो बोक्न पनि सक्नुहुन्छ, मजाले क्यारी गरेर जहाँ लगाउनु छ, लगभग ट्राभल धेरै टाढा नै फिसिङ गर्न मन छ भने मजाले बोकेर अनि मतलब भनौँ न जहाँ पनि तपाईँले ट्राभल गरेर चाहिँ फिसिङ गर्न सक्नुहुन्छ। 2 पिस रडमा तपाईँले बोक्न एक धेरै गाह्रो हुन्छ क्यारी गर्न। यो चाहिँ 4 पिस रड हो, ट्राभल रड, लुकानाको ट्राभल रड, 4 पिस रड हो। यसको प्राइसको लागि चाहिँ मलाई एकचोटि वाट्सएप गरिदिनु होला। एकदम फिनिसिङ पनि हेर्न सक्नुहुन्छ कि गाइड पनि हेर्न सक्नुहुन्छ। लगभग लुकानामा चाहिँ के गाइडै हुन्छ। पहिला सबै पिसहरू निकालिदिउँ। 4 पिस रड हो, 4वटा पिस आइहाल्छ, त्यो त भन्नै परिराख्नु पर्दैन। एक पिस अझै छ, त्यो पनि निकालिदिइहालौँ है। तपाईँको पाउचभित्र नि डब्बा, यो चाहिँ पाउच भयो रड हाल्नलाई, अनि डब्बा क्यारी गर्नु जहाँ पनि लानु। 4 पिस रड हो यो चाहिँ।
वान बाई वान गर्दै जोइनिङ गरौँ पहिला। ल हेर्न सक्नुहुन्छ एकदम बलियो छ यो रड चाहिँ। यसको रिल सिट चाहिँ अगाडिबाट हुन्छ। रड पनि हेर्न सक्नुहुन्छ कि पुरै डिजाइनदेखि लिएर सबै कलर हेर्नु। यसमा तपाईँले दुई साइजमा पाउनुहुन्छ, हामी कहाँ चाहिँ 7 अनि 8 फिट दुई साइजमा अभाइलेबल छ मसँग। प्राइस पनि एकदम रिजनेबल प्राइसमा छ। एकचोटि मलाई मेसेज गरिदिनु, म सबै प्राइसदेखि लिएर सबै इन्फर्मेसन तपाईँलाई दिन्छु डिमान्ड अनुसार। त्यसपछि मसँग ब्रेडेड लाइनहरू भयो, यो सबै लाइनहरू चाहिँ मसँग छ। Braided line, mono line, fluorocarbon line त अब आउँदैन हामीसँग है। पहिला नै मैले भनिरहेको थिएँ योभन्दा अगाडिको भिडियोहरूमा सामानहरू चाहिँ आउँदैछ भनेर। सामान चाहिँ आज बल्ल आइपुग्यो अनि मिलाएर त्यसको प्राइसहरू सबै राखेर चाहिँ मैले भिडियो बनाउँदैछु। आज चाहिँ मैले सबै रडहरू भयो, रडहरूमा अनि रिलहरू कुन कुन आछ वान बाई वान गर्दै हजुरहरूलाई चाहिँ म देखाउँछु। सुरुमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ रिलहरू भनौँ, डाइवाको, त्यसपछि सिमानो अनि लुकाना, यिनीहरू सबैको चाहिँ रिलहरू देखाउँछु। त्यसपछि बल्ल रडहरू चाहिँ देखाउँछु। सुरु गरौँ है रिलबाट। यो चाहिँ तपाईँको योलोको स्नाइपर हो। यिनीहरूको भिडियो चाहिँ मैले बनाइसकेँ, जस्ट सामानहरू आएको छ अनि यो चाहिँ चाँडो चाँडो नै म देखाइदिन्छु। यसको प्राइसहरू पनि भनिदिइहाल्छु। यसमा तपाईँको 5000 अनि 6000 साइज आएको छ है, 5 अनि 6। यो सबैको स्टक चाहिँ सकिसकेको थियो अनि फेरि रिस्टक भइसक्यो। योलो स्नाइपर, यसमा तपाईँको दुईवटा साइज छ, 5 अनि 6। यसको प्राइस पनि मैले भनिदिइहाल्छु। तपाईँको योलोको 5000 को पर्छ 3100 अनि 6 को 3200, 3100 अनि 3200, 100 को फरक छ योलो स्नाइपर 5 अनि 6। यसको चाहिँ फुल इन्फर्मेसन चाहिँ मैले अब कुनै भिडियोमा दिउँला। अहिले चाहिँ सबै सामानहरूको चाहिँ प्राइस अनि के के सामानहरू आएको छ त्यो म देखाउँदैछु। त्यसपछि हामीसँग छ योन्जाङको ZB। यो चाहिँ तपाईँको सबै साइजमा छ मसँग, 2000, 3000, 4, 5, 6 सम्म चाहिँ छ। अहिले चाहिँ मसँग भएको 5 अनि 6 रिस्टक भएको हो, 5, 6 अनि 4। यसमा पनि तपाईँले डिफ्रेन्ट कलरमा पाउनुहुन्छ योन्जाङको चाहिँ। यो चाहिँ कस्तो रिल हो भने तपाईँले रिजनेबल प्राइसमा यतिसम्मको रिल पाउनुहुन्छ। मेटल हो त फुल मेटल चाहिँ हामीसँग छैन है, कुनै पनि छैन। तपाईँले पाउनुहुन्छ, मैले भनिरहेकै हुन्छु धेरै भिडियोहरूमा, तपाईँले मेटल पाउनुहुन्छ, स्पोल अनि ह्यान्डल सकेसम्म यो रिल सिट यो चाहिँ पाउनुहुन्छ तिनवटा, नत्र भए फुल मेटल चाहिँ पाउनुहुन्न। ZB यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस चाहिँ 4000को 2650 अनि 5000को 2800, 2650 अनि 2800, दुईवटा साइज 4, 5, 6 को अरूको भिडियो चाहिँ मैले बनाइसकेँ। अरूको लगभग सबैको इन्फर्मेसन चाहियो वा प्राइस चाहियो भने चाहिँ जस्ट मलाई चाहिँ यो नम्बरमा चाहिँ मलाई मेसेज गर्नु, त्यसमा चाहिँ मैले तपाईँलाई क्याटलगहरू सेन्ड गरिदिन्छु अनि हेर्न सक्नुहुन्छ है। यो पनि त्यही भयो, 4 अनि 5, 4 अनि 5 यही भयो है, कलर चाहिँ मात्र फरक होला। सकेसम्म प्राइसहरू चाहिँ हामीले मिलाएर राख्ने कोसिस गरेछौँ। कलर चाहिँ पाउनुहुन्छ योन्जाङ ZB, metal हो। यसको प्राइस चाहिँ भनिसकेँ 2650 अनि 2800। नेक्स्टमा छ हामीसँग चाहिँ योलो केटी। यो त पनि योलोको केटी क्रोनोस त्यो मोडल हो। यसमा तपाईँको साइज हामीसँग छ है। यो चाहिँ तपाईँको 5000 साइज हो। यसमा तपाईँले यो यस्तो बक्स पाउनुहुन्छ है। बक्स पनि कस्तो पाउनुहुन्छ मैले देखाइरहेको छु। यो चाहिँ 4000 साइज हो। यसमा तपाईँले 4, 5, 6, 7 सम्म पाउनुहुन्छ। यो चाहिँ तपाईँको सबै रेडियम हो। नाइट फिसिङ गर्दाखेरि चाहिँ जे होस् अलि राम्रो हुन्छ, लाइट चाहिँ ग्लो हुन्छ कि यो रेडियमहरू चाहिँ ग्लो गर्छ, त्यति हो। नाइट फिसिङ गर्दा पनि धेरै राम्रो हुन्छ। यसको प्राइसको कुरा गर्नुपर्दा योलो केटी 3100 पर्छ 4000को, अनि यसमा हामीसँग 7000को स्टक छ, त्यो चाहिँ 3700। यो चाहिँ 3100 अनि 3700 7000को। यो चाहिँ तपाईँको 7000 साइज हो। यसको रिभ्यूहरू चाहिँ तपाईँले युट्युबमै पाउनुहुन्छ, जस्ट सर्च गर्नु अनि बल्ल बाई गर्न सक्नुहुन्छ है। यो चाहिँ योलो केटी 7000 साइज।
स्पुल पनि हेर्न सक्नुहुन्छ, धेरै गहिरो छ, लाइन चाहिँ क्यापेसिटी धेरै राम्रो छ है यसको। अब क्यापेसिटीको कुरा चाहिँ अर्को भिडियोमा गरौँला, कति लाइन अट्छ यिनीहरू चाहिँ। आज चाहिँ प्राइस अनि के के सामान छ त्यो चाहिँ मैले वान बाई वान गर्दै देखाइरहेको छु हजुरहरूलाई। त्यसपछि मसँग छ अब लुकानाकै कुरा गरौँ। लुकानामा चाहिँ लगभग मसँग 3-4वटा चाहिँ आएको छ है मोडलहरू। यो चाहिँ लुकानाको टाकागुना, यो चाहिँ तपाईँको मसँग छ 4 अनि 5 साइज चाहिँ। यसको ड्र्याग पनि एकदम राम्रो छ, धेरै नै छ भनौँ यसको ड्र्याग, अनि डिजाइन पनि एकदम राम्रो दिएछ। यो चाहिँ लुकानाको टाकागुना, पावर नब ह्यान्डल हो, पावर नब ह्यान्डल यो चाहिँ, अनि मेटल हो, लगभग लगभग सबै मेटलै छ मसँग, प्लास्टिकको भए म छुट्टै देखाइहाल्छु त्यसको भिडियो चाहिँ। यो चाहिँ तपाईँको 4000 साइज हो अनि 5000 साइज चाहिँ यो भयो। यसको ड्र्याग चाहिँ तपाईँको 12 किलो 12 केजीको छ यसको। भन्ने गर्छ नि योभन्दा बढी त्रिपल 3 गुणाले फिस चाहिँ ल्यान्ड गराउँछ। अब यहाँ चाहिँ त्यही हो 35-36 किलोभन्दा पनि नर्मल चाहिने त्यही 15 किलो 20 किलो भयो भने इनफ हुन्छ। तपाईँले मजाले यो रिल चाहिँ बाई गर्न सक्नुहुन्छ त्यतिसम्मको माछा ल्यान्ड गराउँछ भने। अनि सानो सानोको लागि हो भने त यत्रो पैसा खर्च गर्नै पर्दैन, अरू पनि सानो रिलहरू हामीसँग छ थुप्रै। डिजाइन पनि हेर्न सक्नुहुन्छ है। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ हामीसँग दुई साइज छ लुकानाको, 4000को अनि 5000, 4800 अनि 5000। यो चाहिँ तपाईँको 4800 अनि यो 5000, 200को फरक छ, 4000 5000। लुकानामै अगाडि बढौँ। लुकानामा मसँग आइसकेको छ गोल्डेन इगल लुकानाको। यसको रिभ्यू चाहिँ तपाईँले युट्युबमा धेरै पाउनुहुन्छ, मजाले हेर्नु यो रिल कस्तो छ सबै बुझ्नु अनि बल्ल बाय गर्न सक्नुहुन्छ है। यसको एउटा पाउच आएको हुन्छ गोल्डेन इगलमा चाहिँ, डिजाइन पनि एकदम राम्रो छ है यसमा चाहिँ। यो चाहिँ मैले भर्खर पाउचबाट निकालेको, यस्तो पाउच पाउनुहुन्छ लुकानाको गोल्डेन इगल। यो चाहिँ यिनीहरूको सबको पावर नब ह्यान्डल हो है, टी ह्यान्डल हुन्छ, तपाईँको जोइनिङ हुन्न के, ए जोइनिङ हुन्छ यो चाहिँ, यस्तो कट हुन्न कि यो चाहिँ गोल्डेन इगलमा। यसको ड्र्यागको कुरा गर्नुपर्दा चाहिँ 8 केजीको ड्र्याग छ। अब यसको फुल इन्फर्मेसन कुनै अर्को भिडियोमा बनाउँला। Golden eagle 8 KG drag capacity. यसको प्राइसको कुरा गर्नुपर्दा गोल्डेन इगलको तपाईँको प्राइस छ 6400। यो चाहिँ 6400 गोल्डेन इगल लुकानाको 8 केजी ड्र्याग। अनि लुकानामै मसँग अर्को छ लुकानाको ब्ल्याक कार्बन। यसको ड्र्याग मेनली चाहिने ड्र्याग हो धेरै जसोमा चाहिँ। यसको ड्र्याग चाहिँ अब तपाईँले पत्याउनुहुन्न, 15 केजीको ड्र्याग छ यसको चाहिँ लुकानाको ब्ल्याक कार्बन। अब यो रिल कस्तो छ भन्ने चाहिँ तपाईँले युट्युबमै भेट्न सक्नुहुन्छ है। यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ 7400, 7400 लुकानाको black carbon, power knob handle हो, त्यसपछि मेटल भइहाल्यो, 7400 पर्छ है यसको चाहिँ। अहिले चाहिँ प्राइस अनि के के सामान छ त्यही मात्र देखाउँछु, यसको फुल इन्फर्मेसन भनिराखेको छु, अर्को भिडियोमा देखाउँछु म सबै लाइन क्यापेसिटीदेखि लिएर सबै कुराहरू चाहिँ। त्यसपछि लुकानामा चाहिँ यो सानो लुकानाको स्प्रिङ 4000, 6000, 3000 अनि 4, यो तिन चारवटा साइज छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ पहिला रिल हेरिहालौँ, त्यसपछि प्राइस पनि म भनिदिन्छु। लुकानाले धेरै राम्रो अहिले सामानहरू चाहिँ ल्याइरहेछ। रड पनि छ मसँगको 4 पिस, त्यो पनि म देखाइहाल्छु। यो लुकानाको स्प्रिङ 6000 साइज, यसमा तपाईँको 4-5वटा साइज छ। प्राइस भनिदिन्छु म। यसमा तपाईँले लुकानाको स्प्रिङ 4000 2900 पर्छ, त्यसपछि 5 3000 अनि 3200, 4 5 6 2900 3000 अनि 3200, यो चाहिँ 3200 पर्छ है लुकानाको स्प्रिङ। सानो साइज पनि छ, जे होस् मलाई कन्ट्याक्ट गर्नु न, म तपाईँलाई फोटै पठाइदिन्छु।
भिडियो चाहिँ धेरै लामो नहोस् भनेर मैले चाँडो चाँडो देखाइरहेको छु। यसमा तपाईँले अब पाइनियर फाल्कन, योभन्दा अगाडि चाहिँ मसँग त्यो पाइनियरको XC 5000 आएको थियो, त्यो चाहिँ एकदम रिजनेबल प्राइसमा मैले सेल गरिरहेको थिएँ, पुरै सेल भयो। अहिले चाहिँ मैले पाएन, त्यही भएर पाइनियर फाल्कन यो पनि धेरै राम्रो छ है। मेटल ह्यान्डल हो अनि मेटल स्पोल, यसको नि पावर नब ह्यान्डलै हो। यो चाहिँ तपाईँको पाइनियर फाल्कन मेटल हो, यो पनि मेटलै है ह्यान्डल। यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँले पाउनुहुन्छ पाइनियर फाल्कन। यसमा तपाईँले 3 साइज छ हामीसँग, 4000, 5000 अनि 6000। 4को 3200, 3400 अनि 3600। 4को चाहिँ 3200, 3200 भयो। 5को चाहिँ 3400 अनि 6को चाहिँ 3600। 3200, 400 अनि 600मा चाहिँ 4, 5, 6 यो तिनवटा साइज छ। अब अर्को हामीसँग आएको छ आबु गार्सियाको ब्ल्याक म्याक्स कार्डिनल, यो तिनवटा छ। पहिला ब्ल्याक म्याक्स देखाउनुभन्दा अगाडि चाहिँ कार्डिनल यो देखाइदिउँ है, आबु गार्सियाको हो। यो चाहिँ आबु गार्सिया कार्डिनल। यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ कार्डिनलको हो। यो चाहिँ तपाईँले पाउनुहुन्छ 6300, 6300 कार्डिनल। यो चाहिँ आबु गार्सियाको। अनि आबु गार्सियामै मसँग ब्ल्याक म्याक्सको छ। अगाडि चाहिँ मैले आबु गार्सियाको कार्डिनल, अब यो चाहिँ आबु गार्सियाकै ब्ल्याक म्याक्स। यो चाहिँ रिल हो, स्पिनिङ रिल हो। मैले मोस्टली स्पिनिङ रिलहरू नै ल्याउने गर्छु है, किनभने यहाँ बेटकास्टिङ रिल अलिक कमै चल्छ क्या, अब डिमान्ड अनुसार हो, चल्न लाग्यो भने त्यो पनि म मगाउँछु। यसको रड पनि छ, त्यो पनि म देखाउँछु। यो चाहिँ रिल भयो। यसमा तपाईँले साइज पाउनुहुन्छ 4 अनि 5। यो चाहिँ 4000 हो आबु गार्सियाको ब्ल्याक म्याक्स, अनि 5000 चाहिँ यो भयो। यो चाहिँ 5000। यसको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ दुईवटा साइज छ मसँग, 4 अनि 5। 4को चाहिँ तपाईँको 6900, 6900 पर्छ यो सानो, यो 4000लाई। आबु गार्सिया ब्ल्याक म्याक्स हेर्न सक्नुहुन्छ है। अनि 5को चाहिँ 7200, 7200, 6900, 6900 अनि 7200, 7200। यो दुईवटा रिल छ है आबु गार्सियाको ब्ल्याक म्याक्स। रिभ्यू हेरेर चाहिँ बाई गर्न सक्नुहुन्छ। त्यसपछि अब रिल बाँकी नै छ, जे होस् डाइवाको अनि सिमानो यो दुइटै बाँकी छ मसँग। सिमानोमा एफएक्स अनि डाइवामा चाहिँ छ मसँग दुई तिनवटा, चारवटै छ अहिले। म वान बाई वान गर्दै देखाउँछु तपाईँहरूलाई। यो चाहिँ स्विफ्ट फायर भयो डाइवाको स्विफ्ट फायर। त्यसपछि यो स्ट्राइक फोर्स अनि यो दुईवटा भयो। त्यसपछि क्रस फायर LT 5000C अनि डाइवाको रेभरस। चारवटै छ, म खोलेर देखाइहाल्छु सबै, प्राइस पनि म भनिदिन्छु। यो चाहिँ स्विफ्ट फायर 2BCS 4000। अहिले चाहिँ प्राइस अनि रिल कस्तो छ त्यो चाहिँ मात्र देखाइरहेको छु। यो चाहिँ स्विफ्ट फायर, पुरै रिलहरू देखाइदिउँ अनि प्राइस पनि भनिदिन्छु। त्यसपछिको क्रस फायर, यो सब डिमान्ड अनुसारै मैले रिलहरू ल्याएको छु डाइवाको अनि सिमानोको। प्राइस पनि एकदम रिजनेबल प्राइसमा राख्न कोसिस गरेको छु, चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है।
क्रस फायर, त्यसपछिको स्ट्राइक फोर्स। कुनै कुनै रिलमा चाहिँ एन्टी रिभर्स हुँदैन, यसमा कुनमा छैन म भनिदिन्छु तपाईँलाई। यसमा चाहिँ एन्टी रिभर्स छ है, कुनैमा हुँदैन। त्यो एन्टी रिभर्स लगभग कुनैमा नदिएको नि हुनसक्छ, किन दिन त्यो पनि म भनिदिन्छु। यो चाहिँ डाइवाको रेभरस, यसको तपाईँको ड्र्यागहरू नै भनिदिन्छु। यसमा तपाईँले ब्रेडेड लाइनै खेल्ने हो, मोनो नै खेल्न सक्नुहुन्छ। यसमा तपाईँलाई धेरै लाइन चाहिँ युज गर्नु पर्दैन कि एमएमको चाहिँ 28 mm 25 mm इनफ हुन्छ राम्रो ब्रेडेड लाइन चाहिँ यसमा हाल्नुभयो भने। अब यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ तपाईँको डाइवाको क्रस फायर हो, ए स्विफ्ट फायर। यसको प्राइस तपाईँलाई पर्न जान्छ डाइवाको स्विफ्ट फायर 4000, 4900, 4900मा डाइवाको स्विफ्ट फायर पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको एन्टी रिभर्स हुँदैन है। एन्टी रिभर्स किन हुँदैन भने चाहिँ तपाईँले चाहिँ ड्र्याग चलाउन सक्नुभयो भने चाहिँ यो एन्टी रिभर्सको कामै छैन कि, यो पछाडि चाहिँ जान्न कतै पनि छैन है, स्विचै छैन। यो तपाईँको पछाडि जानलाई चाहिँ लानै पर्दैन कि, तपाईँले ड्र्याग चलाउन सक्नुभयो भने चाहिँ रिलहरू देखायो। अब लास्टमा मसँग छ डाइवाको रिलहरू, स्विफ्ट फायर, स्ट्राइक फोर्स, रेभरस, त्यसपछि क्रस फायर। त्यो चाहिँ मैले रडहरू रिलहरू देखाउँछु। यसको प्राइसको लागि चाहिँ मलाई अरूको प्राइसहरू भइहाल्यो। अब यिनीहरूको चाहिँ रड रिलहरूको लागि चाहिँ मलाई एकचोटि मेसेज गर्नु है वाट्सएपमा। वाट्सएपमा मेसेज गर्दाखेरि मैले सबै फोटोसहित यसको प्राइसहरू म दिँदै गर्छु। अरू अरूको प्राइस त भइहाल्यो, यिनीहरूको प्राइसको लागि चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ एकचोटि। यो चाहिँ तपाईँको डाइवाको स्विफ्ट फायर, यिनीहरूकोमा चाहिँ एन्टी रिभर्स हुन्न है। अब एन्टी रिभर्स किन हुँदैन, तपाईँले युट्युबमा धेरै भिडियोहरू पाउनुहुन्छ। तपाईँले ड्र्याग मतलब ड्र्यागबाट खेल्ने हो भने चाहिँ एन्टी रिभर्स चाहिँदैन क्या, त्यसको लागि हो स्विफ्ट फायर। त्यसपछि मसँग छ स्ट्राइक फोर्स डाइवाकै, अनि त्यसपछि क्रस फायर। यो चाहिँ तपाईँको क्रस फायर 4000 5000 तिनीहरूमै अभाइलेबल छ मसँग। अनि लास्टमा रहेको छ मसँग रेभरस डाइवाको। यिनीहरूको ड्र्याग पावर, त्यसपछि अरू इन्फर्मेसनको लागि मलाई जस्ट यो स्क्रिनसट लिनु अनि वाट्सएपमा हाई भन्नु वा यो फोटो पठाइदिनु, मैले जस्ट सबैको इन्फर्मेसन वा प्राइसहरू सबैको भनिदिन्छु है। अरू अरूको नि भनिदिन्छु, तपाईँले खोजेको नि भनिदिन्छु, सजेस्ट पनि गरिदिन्छु कुन लिँदा सजिलो हुन्छ भनेर। यो चारवटा छ मसँग। यो चाहिँ तपाईँको डाइवाको स्विफ्ट फायर क्रस, अनि यो चाहिँ स्विफ्ट फायर, त्यसपछि स्ट्राइक फोर्स, क्रस फायर, त्यसपछि रेभरस डाइवाको, सबै डाइवाको ब्रान्डहरू हो, हेर्न सक्नुहुन्छ है। प्राइस अब यो चाहिँ भयो डाइवाको सबै मोडलहरू मैले देखाइसकेँ। अब रडहरूतिर सबै स्पिनिङ रडहरू डिमान्ड अनुसार भयो भने म बेड कास्टिङ रड पनि ल्याउन कोसिस गर्छु। अब त्यसमा नि तपाईँले मोडलहरू ब्रान्डहरू खोज्नुहुन्छ, त्यो पाउनु पऱ्यो कि पहिला सुरु, त्यही भएर हो। अब सुरु गरौँ। यो त तपाईँको ट्राभल रड भयो, म लास्टमा देखाउँछु। अनि एउटा चाहिँ लगभग सेक्सपियरको अग्ली स्टिक त्यो पनि छ मसँग, अनि आबु गार्सियाको ब्ल्याक म्याक्स त्यो पनि छ, तिनीहरू चाहिँ म देखाउँछु। पहिला चाहिँ जुन सकिसकेको थियो है, आउने बित्तिकै सकेको थियो, त्यो चाहिँ मैले रडहरू देखाउँछु। यो सबै रडहरू हेर्न सक्नुहुन्छ है। यो चाहिँ डाइवाको डिवेब, डाइवा कम्पनीको डिवेब मोडल हो। यसमा तपाईँले पाउनुहुन्छ 7 फिट अनि 8 फिट हाम्रो स्टोरमा, 7 अनि 8, 10 फिट पनि छ मसँग, एक पिस मात्र छ 10 फिटको। हजुरलाई चाहियो भने चाहिँ इन्फर्म गर्न सक्नुहुन्छ है। अब प्राइसको लागि जस्ट मलाई एकचोटि मेसेज गरिदिनु, वाट्सएपमा भयो वा जसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप भयो, भाइबर भयो, त्यसपछि इमो, जहाँ पनि मेसेज गरिदिनु, मैले चाहिँ प्राइस भनिदिन्छु है। डाइवाको डिवेब, यसको कास्टिङ वेट, त्यसपछि सबै कुरा सबैको इन्फर्मेसन मैले दिइसकेँ है धेरै भिडियोहरूमा। जस्ट आज के के आएको छ त्यसको चाहिँ मैले बनाउन लाग्छु भिडियो चाहिँ। अनि यो चाहिँ डाइवाको फ्यान्टम, डाइवा फ्यान्टम क्याटफिस। यसमा तपाईँले पाउनुहुन्छ 7 फिट अनि 8 फिट, दुई साइजमा छ। पहिला चाहिँ 7 फिट मात्र आएको थियो, अहिले चाहिँ 7 अनि 8, 9 फिट पनि ल्याउनु लाग्थ्यो तर पाइएन के, रिस्टक हुन सकिएन। 7 अनि 8 फिटको मात्र रिस्टक भएको छ। चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। भिडियो धेरै लामो भएर चाहिँ चाँडो चाँडै बनाउनु लाग्यो मैले चाहिँ।
अनि डिवेब भयो, फ्यान्टम क्याटफिस भयो। यो चाहिँ लगभग आउने बित्तिकै सकिएको यिनीहरू चाहिँ फ्यान्टम क्याटफिस पनि अनि पेन स्क्वाडन यो पनि लगभग अर्डरकै छ दुई तिनवटा, अनि दुई तिनवटा अझै छ, जो 6-7वटा मात्र पाइयो क्या। चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। पेन स्क्वाडनमा 8 फिट यो हेर्न सक्नुहुन्छ। पेन स्क्वाडन 802 भनेको 8 फिटको अनि 02 2 पिस रड हो यो चाहिँ पेन स्क्वाडन। अनि मसँग छ डाइवाको पावर टिप, यो पनि दुई साइजमा छ, 7 अनि 8 फिटमा डाइवाको पावर टिप। त्यसपछि डाइवामै मसँग छ Jupiter Safari, Daiwa Jupiter Safari। यसमा मसँग सबै साइज छ है, 7, 8, 9, 10 चारवटै साइज छ। चाहियो भने वा प्राइसको लागि चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ है। डाइवा Jupiter Safari। अनि अरू पनि छ, लुकानाको ब्ल्याक रिभर अनि पेन स्क्वाडन दुईवटा छ। भयो ल, भयो भयो। त्यसपछि लुकानाको ब्ल्याक रिभर, यो चाहिँ मसँग 7 फिटमा मात्र छ। रड पनि देखाइदिइहालौँ। तपाईँले लुकानाको ब्ल्याक रिभर सर्च भयो भने रडहरू पाउनुहुन्छ क्या, त्यही हो, सेम रड त्यही हो, फरक केही पाउनुहुन्न। ब्रान्डेड रडहरूमा फरक हुँदैन, कलर पनि फरक हुँदैन। के गाइड हुन्छ यसमा चाहिँ, के गाइड अनि फुजी गाइड, योभन्दा पनि राम्रो फुजी गाइड हुन्छ, त्यो पनि म देखाउँछु कुन गाइड हुन्छ भनेर। यो चाहिँ ब्ल्याक रिभर हो 7 फिटमा। त्यसपछि मसँग छ लुकानाको प्रिडेटर, यो पनि धेरै राम्रो रड हो। यसको कास्टिङ वेटहरू अब धेरै भिडियोहरूमा मैले भनिरहेकै हुन्छु है। अब लुकानामा चाहिँ तपाईँले कभर पाउनुहुन्छ, तर डाइवामा चाहिँ कभर आउँदैन है। फेरि कभर किन दिनु भएन चाहिँ नसोध्नु होला, यिनीहरूमा चाहिँ कभर आउँदैन, प्लास्टिक आउने हो। लुकानाले चाहिँ कभरै दिएको हुन्छ। यो चाहिँ लुकानाको प्रिडेटर 7 अनि 8 फिट दुई साइजमा अभाइलेबल छ। यो आउने बित्तिकै सबै सकिएको रडहरू हो, त्यही भएर रिस्टक गरेको। रिस्टकमा अनि सबै साइजहरू रिस्टक हुन सकेन, जुन जुन भयो त्यसकै भिडियो बनाउँदैछु। लुकानाको यो प्रिडेटर के गाइड हुन्छ यिनीहरूमा। अब लुकाना भइहाल्यो, डाइवा भइहाल्यो। त्यसपछि मसँग भएको चाहिँ एउटा आबु गार्सिया अग्लिस्टिक अनि ट्राभल रड, 4 पिस रड। मान्छेलाई क्यारी गर्न सजिलो हुनलाई चाहिँ 4 पिस रड चाहिँ मैले लिएर आएको छु। सुरु गरौँ ब्ल्याक म्याक्स आबु गार्सियाको। अब तपाईँले रड हेर्नु, जो पहिलेदेखि खेलिराख्नु भएको छ एङ्गलर्सहरू, पहिलेदेखि फिसिङ गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा होला, नयाँहरूलाई चाहिँ जे होस् युट्युबमै हेर्नुपर्छ है कस्तो रड हो भनेर। तपाईँको यो रड 80 ग्राम 90 ग्रामको मात्र छ जोखियो भने दिनभरि कास्टिङ गर्नुहोस्, दिनभरि तपाईँको हातमा पेन सेन केही हुँदैन, दुख्ने यताउता केही पनि हुँदैन। आबु गार्सियाको ब्ल्याक म्याक्स, यो चाहिँ तपाईँको हेर्नु ह्यान्डल भयो। अनि यो चाहिँ नयाँ आएको हो। यसमा तपाईँको फुजी गाइड हुन्छ। फुजी गाइड कस्तो गाइड हो भनेर नि हेर्न सक्नुहुन्छ है। यो तपाईँले स्क्यान गर्नु भएन भने सबै यो के भन्छ गाइडहरूको बारेमा अनि रडहरूको बारेमा सबै इन्फर्मेसन पाउनुहुन्छ। मैले जस्ट स्क्यान गरेर चाहिँ थाहा पाएको हो, अनि तपाईँहरूलाई चाहिँ जस्ट इन्फर्म गरिदिउँ भनेर हो। आबु गार्सियाको ब्ल्याक म्याक्स हो यो, 80 ग्रामको पनि छैन यो, तर यसको चाहिँ क्यापेसिटी कति छ भनेर चाहिँ मैले बोलेर भनेर चाहिँ अलि हुन्न होला, तपाईँले युट्युबमै हेर्न सक्नुहुन्छ यसको भिडियोहरू चाहिँ कतिसम्मको यसले वेट धान्छ भनेर। 80 ग्रामभन्दा नि कम छ, मैले जोखेको थिएँ। अनि मसँग भएको लगभग डिमान्डिङ धेरैलाई थाहा होला है यसको। अब यो आबु गार्सियाको चाहिँ थाहा होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर अग्ली स्टिक, सेक्सपियरको अग्ली स्टिक यो चाहिँ लगभग धेरैलाई थाहा छ है खेल्ने मान्छेहरूलाई। तपाईँले जस्ट अग्ली स्टिक सर्च गर्नु, त्यसको रिभ्यू नै हेर्नु पर्दैन, युट्युबमा मात्र अग्ली स्टिक सेक्सपियरको सर्च गर्नु, तपाईँले लगभग धेरै भिडियो पाउनुहुन्छ यसको चाहिँ। यसको चाहिँ यसरी अगाडिबाट हुन्छ। यो पनि तपाईँको 80-90 ग्रामको मात्र छ, फुजी गाइड हो यसमा चाहिँ अग्ली स्टिकको। यसमा 5 फिट अनि 6 फिट दुई साइज अभाइलेबल छ, हेर्न सक्नुहुन्छ है। एकदम हल्का छ यो चाहिँ। यसको अरू इन्फर्मेसन, यो चाहिँ एक्सन चाहिँ अल्ट्रा लाइट है, तपाईँले फेरि सर्च गर्दा मिडियम सर्च गर्नु होला, अल्ट्रा लाइटै सर्च गरेर यसको रिभ्यू चाहिँ हेर्न सक्नुहुन्छ, कतिसम्मको वेट धान्छ, के कस्तो यसमा कतिसम्मको यसलाई भाँच्न कोसिस गरेछन्, सबै कुराहरू। अग्ली स्टिक भयो, अब यिनीहरू रड भयो। अब मसँग भएको 4 पिस रड, लुकानाको 4 पिस रड, लुकानाको ट्राभल रड 4 पिसमा। यसको बक्स हेर्न सक्नुहुन्छ है, तपाईँको खुकुलो बक्स होइन, एकदम हेभी बक्स छ यसमा। प्राइसको लागि चाहिँ जस्ट मलाई एकचोटि मेसेज गरिदिनु। अगाडि फोम दिएछ, बक्सभित्र नि पाउच छ एउटा सानो, यसमै छ रड। क्यारी गर्नु, जहाँ फिसिङ गर्न मन छ त्यहाँ गएर गर्नु, बलियोमा। ल रड निकालिहालौँ। ल यो चाहिँ तपाईँको 4 पिस रड भयो। जोइन गर्दाखेरि चाहिँ तपाईँको कत्रो, यसमा तपाईँले दुई साइज पाउनुहुन्छ है, 7 अनि 8 फिटमा। मोस्टली खेल्ने लगभग त्यही हो। प्राइस पनि एकदम रिजनेबल छ, एकचोटि मेसेज गर्नु, मैले प्राइस विथ फोटो सबै पठाइदिन्छु। अब देखाउन चाहिँ मिलेन, जे होस् 8 फिटको रड हो यो चाहिँ। कलर पनि हेर्न सक्नुहुन्छ, एकदम फिनिसिङ छ कि यो रडमा चाहिँ। 7 अनि 8 फिटमा दुई साइजमा मसँग अभाइलेबल छ। यो रड भयो, यो पाउच भयो अनि बक्स, यही रड फिसिङ रिलहरू भयो, त्यसपछि स्पिनिङ रडहरू यिनीहरू नै छ। हजुरलाई चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मेरो नम्बर छ, इभन वान क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईँले वाट्सएपै खुल्छ, त्यसमा चाहिँ मेरो क्याटलगहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले अपलोड गरेको छैन, आज भोलिमा मैले अपलोड गरिदिन्छु, तपाईँले जस्ट स्क्रिनसट चाहिँ लिन सक्नुहुन्छ यसको चाहिँ। अनि यसको प्राइसमा भनिदिन्छु, अरू इन्फर्मेसनहरू चाहियो भने नि भनिदिन्छु है। अरू एक्सेसरीहरू पनि छ, जस्तै अरू एक्सेसरीहरू पनि छ है, जस्तै सोबेलहरू भयो, स्न्यापहरू, रड रिल मात्र होइन सबै एक्सेसरिजहरू पाउनुहुन्छ। हुक भयो, त्यसपछि swivel, snap plus swivel, ring, अनि पछाडि नै हेर्न सक्नुहुन्छ होला स्नेकरहरूको लागि मोस्टली फ्रगहरू भयो, स्पोनहरू सबै कलेक्सन छ मसँग। अनि नयाँ आएको छ यो लुकानाको न्यानो ब्रेडेड लाइन हो। अनि अटोमेटिक यो चाहिँ रड होल्डर हो, रड स्ट्यान्ड अटोमेटिक हो यो चाहिँ। सबै आइटमहरू छ है मसँग चाहिँ। अब यसको लागि चाहिँ तपाईँले मलाई जस्ट एकचोटि इन्फर्म गरिदिनु, म चाहिँ के कस्तो प्राइस छ म सबै भनिदिन्छु। चाहियो भने अर्डर पनि गर्न सक्नुहुन्छ। लुकाना भयो, डाइवा भयो, त्यसपछि यो चाहिँ नयाँ आएको थियो है, 4 पिस रड आएको थियो, त्यसपछि अग्ली स्टिक अनि आबु गार्सियाको रड रिलहरू भयो, लुकानाको टाकागुना अनि सिमानोको एफएक्स, यिनीहरू सबै नयाँ अहिले आएको छ हामी कहाँ चाहिँ। चाहियो भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ। प्राइस पनि रिजनेबल प्राइसमै छ। अब प्राइस सोधिराख्नुभन्दा जस्ट डिस्क्रिप्सनमा जानु, अनि त्यसपछि वान क्लिकमै डाइरेक्ट तपाईँले क्याटलगमै सबै आइटम भेट्नुहुन्छ, प्राइस विथ प्राइस भनौँ। चाहियो भने अर्डर गर्न सक्नुहुन्छ। अनि हजुरलाई भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्न सक्नुहुन्छ है फिसिङको लागि चाहिँ, फिसिङ एङ्गलर्सहरूले चाहिँ। हस्, thank you, नमस्कार।
लाउ न।